कतै तपाईँ पनि भाग्यलाई धिक्कार्दै निराशाको अँध्यारो कोठामा बसेर रोइराख्नु भएको त छैन? कतै तपाईँलाई आफ्नै जीवन बोझ जस्तो त लागिरहेको छैन? यदि त्यसो हो भने रोकिनुहोस् र यो भिडियोको एक एक शब्द ध्यान दिएर सुन्नुहोस्। आज म कुम्भ राशि र लग्न हुनेहरूका लागि अब मागेर होइन, बिना माग्नै सफलताको यस्तो महासागर ओर्लिँदैछ हो। विशेष गरी लामो समयदेखि बेरोजगारीको पीडा, ऋणको भारी र मानसिक तनावमा तपाईँ पिल्सिराख्नु भएको थियो भने अब ती सबै आँसु पुछ्ने बेला आएको छ। यो कुनै सामान्य हल्ला होइन। हाम्रो सनातन पञ्चाङ्गको कालखण्डमा 12 वर्षपछि मात्र फर्केर आउने एउटा ऐतिहासिक र भूकम्पीय परिवर्तन हो, जसले तपाईँको पैताला मुनिको जमिनलाई एकाएक स्वर्गमा बदल्नेछ। जय श्री राधे। म युवा ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ ओस्ती। यदि पहिलो पटक मेरो च्यानलमा आउनुभएको छ भने यसलाई सब्सक्राइब गरेर बेल आइकन दबाउन पटक्कै नभुल्नुहोला। कुम्भ राशिका मेरा आदरणीय मित्रहरू, आज म तपाईँहरूका लागि एउटा यस्तो अप्रतिम र दुर्लभ समयको महाविश्लेषण लिएर उपस्थित भएको छु, जसले तपाईँको भाग्यको ढोकालाई जरैदेखि उगार्नेछ। हाम्रो सनातन पञ्चाङ्गको गणना अनुसार यही आउँदो विक्रम सम्वत 2083 सालको ज्येष्ठ महिनाको 19 गते एउटा ठुलो खगोलीय घटना घट्दैछ। देवगुरु बृहस्पति अब आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो महागोचर 2083 सालको ज्येष्ठ 19 गतेदेखि सुरु भएर कार्तिक महिनाको 15 गतेसम्म अर्थात् झन्डै 5 महिनासम्म निरन्तर चल्नेछ। 5 महिनाको यो अवधि कुम्भ राशिका लागि ब्रह्माण्डले कोरिदिएको एउटा स्वर्णिम रेखा हो। धेरै साधारण ज्योतिषीहरूले तपाईँलाई भन्न सक्नुहुन्छ कि कुम्भ राशिबाट गुरु अब छैटौँ भावमा जाँदै हुनुहुन्छ, त्यसैले छैटौँ भाव त त्रिक भाव हो, खराब भाव हो, त्यहाँ गुरु भएर के नै राम्रो होला र। तर एस्ट्रो ओस्तीका दर्शकहरूले यो रहस्य बुझ्न जरुरी छ कि देवगुरु जब कर्कट राशिमा पुग्नुहुन्छ उहाँ आफ्नो परम उच्च अवस्थामा हुनुहुन्छ र छैटौँ भाव जहाँ ऋण र शत्रुको हो त्यही भाव तपाईँको दैनिक दिनचर्या, तपाईँको जागिर, तपाईँको जिम्मेवारी पनि यही नै हो। मेरो एउटा स्थायी वाक्य सधैँ जीवनमा याद राख्नुहोला कि जिम्मेवारीले सधैँ धन र प्रतिष्ठा लिएर आउँछ। गुरुले तपाईँलाई ज्येष्ठ महिनाको अन्त्यदेखि नै यस्ता ठुला ठुला जिम्मेवारीहरू सुम्पिँदै हुनुहुन्छ, जसले तपाईँको आर्थिक हैसियतलाई एकाएक उकास्नेछ। असार, साउन, भदौ, असोज र कार्तिक मध्यसम्मको यो जुन प्रकृतिको शक्तिशाली लहर छ मित्र, यसलाई यदि तपाईँले अहिले चिन्नु र समात्नु भयो भने तपाईँ कुन उचाइमा पुग्नेछ यो दुनियाँले हेरेको हेरै गर्नेछ। कुम्भ राशिका लागि गुरुदेव केवल सामान्य ग्रह होइनन्, उनी तपाईँको कुण्डलीको द्वितीय भाव अर्थात् धन भाव र एकादश भाव अर्थात् लाभ भावका स्वामी पनि हुन्। सरल भाषामा भन्दा उनी तपाईँको धनेश र लाभेश हुन्। अहिलेसम्म गुरु आफ्नै राशिमा भएर पनि तपाईँलाई यो फल दिन सकिरहेका थिएनन्, जुन अब दिनेछन्, किनभने अहिलेसम्म उनी मूल त्रिकोणमा थिएनन्, तर अब ज्येष्ठ 19 गतेपछि छैटौँ भावमा पुगेर उनी उच्चको चरम शक्तिमा आएका छन्। यसको सिधा अर्थ हुन्छ तपाईँको धन र लाभको शक्ति अब 100 गुणा बढेर क्रान्तिकारी रूपमा क्रियाशील हुँदैछ। युट्युबको कमेन्ट बक्समा हाम्रा धेरै मित्रहरूले निराशाले भरिएका कुराहरू लेख्नुहुन्छ कि मेरो त जागिर नै छैन, म डिप्रेसनमा छु, मेरो जिन्दगीको के अर्थ। दर्शकबिन, अब तपाईँको त्यो रोइ कराई गर्ने र निराश हुने दिन सकियो। त्यसैले भावनाको भरोसामा मात्र हात बाँधेर नबस्नुहोस्, कर्ममा जुट्नुहोस्। एउटा उत्कृष्ट जागिरको खोजीमा हुनुहुन्थ्यो भने अन्तर्वार्ता दिनुहोस्, आफ्नो कार्यक्षमता बढाउनुहोस्, बाटो तपाईँको आफै खुल्नेछ। देवगुरु बृहस्पतिको एउटा ठुलो विशेषता छ, उनी जहाँ बस्छन् त्योभन्दा बढी शक्ति उनको दृष्टिमा हुन्छ। गुरुसँग तीनवटा प्रमुख अमृत दृष्टिहरू छन्, जसलाई पञ्चम, सप्तम र नवम दृष्टि भनिन्छ। छैटौँ भावमा बसेर गुरुले आफ्नो पाँचौँ अमृत दृष्टिले तपाईँको दशम भाव अर्थात् कर्म भावलाई देख्दै हुनुहुन्छ, जहाँ शनि र गुरुको नवम पञ्चम नामक राजयोग जस्तै शक्तिशाली योगको निर्माण हुनेछ। यसले तपाईँको कार्यक्षेत्रमा अचम्मको निखार ल्याउनेछ। तपाईँको हाकिम, तपाईँको बोस र तपाईँको पिता तपाईँसँग अति नै प्रसन्न हुनुहुनेछ। जेठदेखि कार्तिकको बीचमा यदि तपाईँ कुनै ठुलो संस्थाको उच्च पद वा जिम्मेवारी सम्हाल्ने दौडमा हुनुहुन्थ्यो भने यो समय तपाईँको पोल्टोमा त्यो अधिकार आउने निश्चित भएको छ। यसै गरी गुरुको सातौँ पूर्ण दृष्टि तपाईँको 12औं भाव अर्थात् खर्च, अस्पताल र कानुनी मामिलाको घरमा पर्दैछ। उच्चको घरबाट हेरिने यो अद्भुत दृष्टिले तपाईँको जीवनमा सारा बाधाहरू, पुराना कोर्ट कचहरीका मुद्दाहरू र शत्रुजन्य बाधाहरूलाई जरैदेखि उखालेर फ्याँकिदिनेछ। यदि कुनै कानुनी लडाइँ थियो भने तपाईँ विजयी बन्नुहुनेछ। अस्पतालको लामो खर्चबाट मुक्ति मिल्नेछ। केवल एउटै कुरामा तपाईँले ध्यान दिनुहोला कि कसैसँग पनि बिना कारण दुश्मनी वा अनावश्यक प्रतिस्पर्धामा नउत्रिनुहोला। जब गुरुको अति पुण्यशाली नवौं दृष्टि तपाईँको आफ्नै धनभावमा पर्छ, यसलाई ज्योतिषशास्त्रमा धन त्रिकोण मजबुत भएको भनिन्छ। यो दृष्टि परेपछि तपाईँको अनुहारको चमक, बोली, व्यक्तित्वमा एउटा छुट्टै दैवीय आकर्षण पैदा हुनेछ। तपाईको जिब्रोबाट निस्केका शब्दहरूले धन र सम्मान कमाउन थाल्नेछन्। यसलाई नै भनिन्छ वास्तविक भाग्यको उदय। मित्रहरू, मलाई यो त थाहा छैन कि तपाईको व्यक्तिगत जन्म कुण्डलीमा गुरुदेव कुन अवस्थामा हुनुहुन्छ। यदि तपाईको कुण्डलीमा गुरु मीन राशिमा हुनुहुन्छ भने यसको अर्थ उनी तपाईको दोस्रो भावमा हुनुहुन्छ र यो गोचरले तपाईलाई अरबपति वा करोडपतिसम्म बनाउन सक्छ। त्यसैले आफ्नो जन्म कुण्डली हेरेर वा याद छ भने तपाईको कुण्डलीमा गुरु कुन राशिमा हुनुहुन्छ वा कुन भावमा हुनुहुन्छ तपाई कमेन्टमा अहिले नै लेख्नुहोस्। म तपाईको कुण्डलीको त्यो स्थितिलाई हेरेर जवाफ दिने पूर्ण प्रयास गर्नेछु। यदि यो स्वर्णिम गोचरको समयमा पनि तपाईलाई सोचे जस्तो लाभ मिलिरहेको छैन भने शास्त्रमा बताइएका यी तीनवटा रामबाण उपायहरू नोट गरिहाल्नुहोस्। पहिलो उपाय, प्रत्येक बिहिबार तामा वा पित्तलको लोटामा जल लिई त्यसमा अलिकति बेसारको धुलो मिसाएर आफ्नो घर नजिकैको केराको बोटको फेदमा अर्पण गर्नुहोस् र मनमा नै ओम ब्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नुहोस्। दोस्रो उपाय, आफ्नो बोली र भाग्यलाई अझ प्रखर बनाउनका लागि प्रत्येक बिहिबारबाट सुरु गरेर दैनिक रूपमा आफ्नो जिब्रो र निधारमा केसरको तिलक लगाउने बानी बसाल्नुहोस्। र तेस्रो महत्त्वपूर्ण कुरा, गुरुको बल बढाउन पुखराज रत्न धारण गर्नुहोस्। यो अत्यन्त शुभ मानिन्छ, तर याद राख्नुहोला, म व्यक्तिगत कुण्डली नहेरी कहिल्यै पनि रत्न लगाउने सल्लाह दिन्न। त्यसैले विशेषज्ञको सल्लाह लिएर मात्र यो रत्नको कदम चाल्नुहोला। कुम्भ राशिका जातकहरू, तपाईँको ब्रह्माण्डले भाग्यको ढोका ढकढकाइसकेको छ। अवसरको यो लहरलाई बेलैमा चिन्नुहोस् र आफ्नो जीवनलाई बदल्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेको छ भने एउटा लाइक अवश्य गरिदिनु होला। आफ्ना कुम्भ राशि भएका साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। आजका लागि एस्ट्रो अस्ति तपाईँबाट बिदा माग्दछ। फेरि पनि आगामी दिनमा यस्तै जानकारीमूलक सामग्री लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।